पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ आवाहयन्ति गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं ससिद्ध्या। ॐ भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। तं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रदेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यगहरेति च ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए गणपति भगवान की, पशुपतिनाथ भगवान की, चम्पक विनायक गणपति भगवान की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की।
हरि ओम। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भाल।
ओम
गणेश विघ्नेश गणाधिपेश सिद्धिशलम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
बोलिए गणपति भगवान की राधा कृष्ण भगवान की वैदिक सत्य सनातन धर्म की प्राणी मात्र की
जय जय। जय हो। जय हो। जय जय।
श्याम सुन्दर भगवान की। हरि ओम ओम ओम। अब एकैछिन हाम्रो यो गणेश पुराणको पाठ हुन्छ। हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला। यो पाठ गर्दाखेरि चाहिँ अब यो बुझेन भनेर गफ चाहिँ नगर्नुहोला है। होइन, झुकिन्छ, हाम्रो बानी छैन नि त। एकैछिन बस्यो अनि वरिपरि बसेको साथीलाई यसो कोट्यायो, गफ गऱ्यो होइन, केही नलाए पनि कोट्याएर भए पनि गफ गरे हुन्छ। हेर्नुहोस् त, अर्को शान्तसँग सुनेको छ भने पनि यो बानी चाहिँ गर्नु हुँदैन। अब यहाँ एकैछिन यो पाठ गरौँ। ओम श्री परमात्मने नमः। उवाच। यहाँनिर एउटा के दिनु, त्यो कलश नै भइदिए भए हुन्थ्यो है, लड्दो रहेछ केही, किन अरूले पनि सुन्न चाहनुहुन्छ है, यहाँले मात्रै भएन। ओम अद्भुतं कृतवान् वर्षे नवमेशो गुणेश्वरः शिखण्डिनं समारुह्य चतुरायुधभूषितः नानालङ्कार संयुक्तो मृगानाभिजशोभितः दिव्याम्बरधरो बाल क्रीडितुं समुपाययोः पूर्णचन्द्रनिभः श्रीमान् जयशब्दौरविष्टुतः केचिन्निमन्त्रितं बाला केचिन् छत्रं ध्वजं परे तद्रु केचिद् विजयन्तस्तद्दर्शनमहोत्सवा क्रीडन्तः सरसीं याता पञ्चयोजनविस्तृताम् अगोदातं नक्रदश कूर्ममण्डूकसंयुतां ललातरुपरिवारां नानापक्षिगणैर्युताम् उड्डीय पतिता केचित् तस्यां केचित् क्षणैर्ययुः च्युतं तत्तिरगं दृष्ट्वा विशालं फलसंयुतम् आरुरोह मयूरेशो बाला फलजिगत्सयः रसालैस्ते निजघ्नस्तान् भिन्नाङ्गान् पालयिता बालस्कन्दं धारयन्तो निपेतु केऽपि तज्जले एवं क्रीडत्सु बालेषु दैत्यो गदस्वरूपवान् यस्य पादप्रहारेण चूर्णतां यान्ति पर्वता यस्य हेषितशब्देन कम्पते भुवनत्रयं पुच्छचाञ्चल्यते जीवान् हन्ति स्कन्दं जगर्षः यस्मिन् च्युतोऽस्य शब्देन कम्पिते पतितैर्भगे केचित् पलायता बाला केचित् भग्ना समस्तके केचिन्निपतिता सासु गणेशो पतितो जले निर्मग्ने दीर्मुहूर्तेऽस्मिन् प्रारुदन मुनिबालका के किं वक्तव्यमुपायैः च दर्शनीयं मुखं कथं शङ्करोऽपि रुषाविष्टो भस्मसान्न करिष्यति अगाधेऽस्मिन् जले मग्नं प्रवेष्टुं च शक्नुमः। माता पिता पालयिता भ्राता त्राता सखा च नः कौवाचः। एवं शोचत्सु बालेषु मयूरेशो दधारतं कर्णयोर्जलमध्ये तु चकर्ष बलवान् विभु आरुरोह बलादैत्यभारेण मज्जयन् मुहुः सदैत्यो निर्भवन्नेत्रान् मुखाद् बहुजलं मुहुः जलपूर्णश्रुतिश्वासो त्यजत् प्राणान् महारवः एकहस्तेन धृत्वा तं दोलयित्वा जलाद् बहिः मयूरेशस्ततो बाला जहुर्निर्णितुर्भृशं भुवि ते स तथा दातं ददर्शुर्दैत्यपुङ्गवं प्रशंससुर्मयूरेशं महाबलपराक्रमं तौचुस्तं तदा देवं मृतं मत्ता रुदामहि। तदा बेहदृष्टोऽसु हतदैत्यो बहिर्गतः पुनस्ते जलमाविश्य प्रसिचन्न जलिन्मथः। एकन्मत्या च सर्वे ते प्रासिञ्चने गणनायकः। वर्षाकाले यथा मेघधरणी पर्वतानपि षड्भुजै परिसिञ्चन पर्याप्तो भवति यदा तथा सङ्घभुजैर्वारि चिक्षेप बालकेषु च तदाश्चर्य च यो दृष्टा परस्परमथाब्रुवन्। षड्भुजोऽयं कथमभूनदन्तमुजमन् भुजमण्डिता मन्दीभूतमुनिसुतः कदिहस्तवयं विभो। असङ्ख्यभुजवीर्यौजा क्व च तं भुवनेश्वर। पुनः सर्वे सिञ्चितोस्ते मयूरेशमृषान्वितः। सनन्तरुपस्थान् सर्वे सासिचसे गणनायक एकैकस्याग्रतो भूता षड्भुजो निस्ततेजसा। षड्छिन्नतनिखसोऽसौ चतुरायुधभूषितः प्रणमस्तेऽञ्जलिं पुटं बद्धं देवगुणेश्वरं। पश्यन्तन्मुखे विषं सर्वस्वर्गान्वितं तु मे गन्धर्व यक्षरचांसि सरिदब्धिध्रुवानवे। सर्वचारं विश्व सदैव सुरमानसं परार्थयामसुरथये दृष्टे त्वं तु भयातुरा बालौचो। तन विदाम समात्मानं परं वा नाप किञ्चन एकरूपो भव विभो कृपाकृत अखिलेश्वरः कौवाचः। इति प्रार्थतयं श्रुता जातोऽसौ पूर्ववद् विभो यतस्मिन्नन्तरो तत्र क्रीडा नागकन्यका। या निरीक्षा भवचाष्टनायकानां प्रभावृषं नेत्रे निरीक्ष ऋणवत्य प्राफलन हरिणस्त्रियः। अतिसुन्दरगात्रास्था सर्वालङ्कारभूषिता ता निरीक्ष मयूरेशं विह्वला मदनयिना। तावचो समिता सर्वायं भर्ता भवेद् यदि सफलं नस्तदा जन्म जीवितं स वयोऽपि च। धैर्यतमुचुता सर्वे कुत आगमनं तव दृष्टा ते वदनं चेतो विह्वलं न विजायते। विश्रान्तं कुरु चेतो न सङ्गसङ्गाननिष्ठुतम देवाउचो। अहं शिवसुतो नाम्ना मयूरेशैते स्फुटं विख्यातो मुनिपुत्रैतो मजितो बलवत्तरे। दृष्टावान् पादकमलं भवतीनां प्रसङ्गत तावचुः अस्माद् गृहे क्षणं स्थित्वा विश्रामं कर्तुमर्हसि। देव उवाच पार्वती मद्वियोगेन परितप्यतय वृषम् अतो नायमिह स्थानं गच्छन्तु नाकन्यका कौवाच। एवं वदति तस्मै तं ध्रुवं न निर्गृहं तु तामदृष्टा पुनः शोकं व्यधुर्मुनिसुता तदा बालावचुः कथं कठिनतां यातो दयालु स गुणेश्वरः। अमृता त्रिभिरितेन चन्द्र उष्णतां व्रजेत् न पिता ते बाल न पराधैते सती कगतोऽसि विना त्वां हि गमिष्यन्ति नरोत्सवः कौवाचः। केचिन्निपतिता भूमौ केचित् फालं निजग्निरे केचित् स्वसरामं ते पथि तस्य वदामजे। दृष्टा नेमिरुदस्तन्ते ददृशुस्ते भगासुरं मूर्धजागा ततो यस्य भानि भूमौ निपेतिरे। शतयोजनपादाब्जो भूमावश्यं प्रसार्य सह तेषां मार्गे प्रसुस्वाप ततस्ते शिशवो ययो। ध्यायन्तस्तमयूरेशं शोचान्तं पथि विह्वला उदरे तस्य ते अयाता अपागा जलधिनिभः। प्रान्ता परस्परं चक्रुर्वार्ता नानाविधा ततः मयूरेशो गतः क्वापि वयं कुत्र व्रजामहे। न जानीमो दिशं सर्वे न दृश्यन्ते गृहाणि च इन्द्रियाणामधिपतिर्मनोनीतं तु तेन तः। विना नो मनसा ज्ञानं कथमुत्पश्यतेर्भका क्व मातरो भ्रातरो वा पितर क्व गुणेश्वर। एवं वदत्सु बालेषु मयूरेषु किलार्थकृतेः अभिरासीत् पुरा तेषां चतुरायुधभूषितः। गुणेशोवाच मां शोचन्तु भवद्दुःखं ज्ञात्वा शीघ्रमागता भगासुरगता नात्मानं विदुरर्भकः कौवाच। निद्रया मोहयामास मुनिपुत्राणि गुणेश्वर दैत्यदेहान्तर्गतो बभृदे वामनो यथा वापेटां द्यदश सकले विधाय विभो। ततोस्तमिता दत्ते नागते सर्वभकेषु च मातरं पित्रा चैव चिन्तमापसु सान्निधा। ऊचु परस्परं ते तु शिवपुत्र महाबलबलान्वितगतपुत्र मृतो वा शिशुवेशः। जीवांसेदगतः सास्य सायङ्काले बभुक्षिता केचित् प्राणं विना तैस्तु तत्युर्जा मातरोऽपि च। केचिन्दुचुर्मायै तद्वृत्तं सर्वनिवेद्यतं केचित् तेषु वनं याता बभ्रुर्वनं पर्वतान्। नापुस्तञ्च सुवाकान् बालान् खिन्ना प्रापुर्गृहान् पुनः नानाकोलाहलं चक्रुर्जनन्या पितृसोदरा। तेषामाक्रन्दितं श्रुत्वा कृपालु समयूरराट तत्तद्रूपं समात्मानं तत्तद्भूषसमन्वितं तत्तद्वासपराधीनं तत्तच्छीलगुणान्वितं तदन्नं चाकरास्यासि सुवेशा स्वगृहे ततः। कृत्वा तद्भयदेवेशं तत्पाननहितं शुभं जनन्त्या तं वाताय बालनादाय सातुरः। स्तनपानं ददौ प्रीत्या परमानन्दनिर्भरा ततो ददृश्रे बाला प्रीतिर्मातृवृत्तिस्तदा। तावचु कथिता रोषा दुःसकाले गता कुतः स्नानं च भूतं न वा चान्यद्वा च भक्षितं।
मयूरेश्वर सङ्गेन नेदानीं गन्तुमर्हथ। कौवाच एवं शिक्षावतान् बाला नालिङ्ग्यं बुभुजा सुखं शिवापि पुरतो पश्यन् मयूरेशं समागतनालिङ्ग परिपप्रक्ष किं भुक्तं वनगोचरे त्वद्वियोगजदुःखेन मया कचिन भक्षितं तनोऽपि वपयो वृद्धो भोजनं च समाचर। ततः सर्वसकारौ मातृवाक्यं गुणेश्वरः मातृवाक्यं गुणेश्वरः। हरि ओं तत्सत्। कौवाच अनेकरूपवान् देव मयूरेश खिलेश्वरादिसुन्दरदेह सन्न कन्याभिररारित स्वयं सख्यं क्रीडार्थं पूजितो भवविस्तरान् सुगन्धतैलतैर्तेन शरणरस्तैरचितं जले दिव्यवस्त्रलङ्कारे चन्दनैरपि पूज्य च धूपदिवेश नैवेद्यफलतामूलकाञ्चन उच्चं करपुटं बुद्ध वयं धन्यतमां विभो। यदृष्टन्ति पदं देव ब्रह्मा देवीरकाङ्क्षितं नागलोको धन्यतम जीवितं न सुजीवितम् आनन्दरिदमग्नं नो मानसं त्वमिमं जयतां। यदप्येप्सितं देव तदत्रादापि गृह्यताम् अत्र कति दिनं पश्चात् गन्तुमर्हसि। मयूरेशोवाचः वाञ्छितं तु विदाशयं गिरिजानां प्रतीक्षते मद्वियोगेन तप्तास न वक्ष्यते किञ्चन यूयं कस्मात् जातस्य तस्य च न भुर्मम। कौवाचः डिस्टर्ब गर। कौवाचः तत ऊर्च नागकन्या वासुकी पुत्रिका वयं ब्रह्माद्य मुनयो देवा यान्ति यस्य गृहं सदा यस्य विभवदा ज्वाला देह त्रिभुवनं विभोः। कौवाच इत्युक्ता तं पुरस्कृत्य पितरं प्रापुरङ्गनामृतसिंहासने दीप्ता तिष्ठन्तं पन्नगैर्युतं सूर्यकोटिनिभं रत्नमालया शोभितं तदा मूर्धस्रत्नकिरणैर्भाषयन्तं दिशो किल न दृष्टा वासुकीं देवो गर्वितं बलवत्तरम् उड्डीय तत्फणाशतमणिं जग्रासातरमेन पातालविवरेणान्धकार भवत् किल आन्दोलयामास शिरकम्पेन सप्तपर्वतान् उदतीन सप्तस्वर्गास पातालानि रसातलम् हस्तैनैकेन तं गृहं मयूरेश सलीलया वासुकीं निजकण्ठे तं बबन्ध सर्वभूषण विख्यात सुरलोके भुजगजानन्दतो विभो। तद्गर्जित समागण चक्षुर्भुवनत्रयं तम समा सर्वगणाशेषं नीतं वासुकीमाब्रुवन्न चक्रोध समाविष्ट विस्तर्य निखिलान् फलान् विशाग्निमश्रियं दग्धु त्रैलोक्यमुपचक्रमे उवाच गच्छ मोचयतु मम बन्धुतु वार्षिकमवश्येन यैरोषा दावानलविव ज्वलन् शीघ्रं यातु मयूरसं तिष्ठं तिष्ठति चाब्रवीत् नातो नागकुलन्यासु तं शेषं मणिवस्ततः ततः पन्नगवृद्धतं दृष्टा देवो व्यतिष्ठतः शिखरिण्यमसति तं निदाति युद्धाय पन्नगैः सहयुत नमस्कृत ग्रासनिवमदाद्भुतं दुधावपक्ष तद्वादात् भ्रामयन् भुजगोत्तमान् काचिन्त भक्षयामास सुचूर्ण चापराणभिमा च मारयामास कचित भुजगान् बलवत्तरान् निरीक्षतमान् दृष्टा पन्नगभयविह्वला दृष्टा पराक्रमं तस्य शेषं स्वमुपासृजते शिखण्डी तेन वर्षितो धरणितले मयूरेशं तथा शेषो ये क्रोधादन्यव त्रैलोक्यं विषवन्नित समालोक्यं गुणेश्वरः विराडरूपं समास्थाय रुरोह तत्फणोपरि उड्डीय बलभावेन गर्जनमेघैवापरानर्थकरतालेन पादघातेन मर्दयेन अनन्तकोटिब्रह्माण्डभारेण परपीडिता एक ब्रह्माण्ड बाह्यस्य कथं तद्भारमावहेते भवन्तशेषमेकटौ रज्जौ बालं यथा रमन् ततस्ते भुजग सर्वे तु कामस्तमन्वयो शेषोवाचः। शेषोवाचः हुङ्कारेणैव तान् सर्वान् पातयामास विघ्नर तव नमस्तके काचित् काचित् कर्णयोर्विव प्रशान्त तथा शेषनुनाव गुणेश्वरमये। न स्वरूपं विदुर्देवा ब्रह्माद्यमुनयोऽपि च त्वमेव सृज्य विश्वं पास्यंसि त्वमेव हि नानावतारकर्ता च नानादैत्यविमर्दनं त्वमेव साक्षी सर्वस्य सर्वान्तर्यमिदं ददते सर्वत्र कारणं तमे कारणानां च कारणमज्ञानं अभियाना च यदुकामन क्षमस्व कौवाचः। सम्पाति च जटायुष सेनमान्य सर्पराड् विद्यया नमस्कृत्य सुशेषतूष्णीं बभूवः। तेऽपि तं प्रणिपत्याहुर्दीननाथ प्रसादत बन्धमुक्ता सर्वकृता नमस्ते परमेश्वर। कौवाचः एवमुक्तमयूरसम्बन्धुं तं शिखिनं त्रयालिङ्ग्यमुदा युक्ता तथा गदभाषणा पप्रक्षकुशलमात्रे ते च क्षेममथात् ब्रुवन् तथा शिखण्डिनं सोतरुरोह गणनायक पातलधरणिं प्राय श्रीविश्य समितो वशी। भङ्गासुरा ददर्शामि मार्गे शिशुवरं च तामुद्याग परसं दीप्तं शिशुसूर्यनिभं विभुः। तत्याच कण्ठितं तस्य पशुमारमारय तचिरं परिबिभ्राणा शृङ्गं वज्रहतं यथा ततदुत्थितं बालयोगमाय विमोहिता मयूरेशं कचास्तेति प्रकाशेन सर्व एव ते। आसने क्रीडने स्वाभ्य जागृतौ भोजने च तामेव ध्यायमानास्ते तन्मुखं वैराय गर्भवास दिवोत्तीर्णं तदेषु गुणेश्वरं तदृष्टा रुरुदो स्नेहा दालिलङ्गुर्मुदाखिलः ते ऊचुः। त्यक्तात्मना तैते जठरे मात्या मृत्यान् क्वापि गतो भवान् त्वत्मृतस्य जठरे जीविता निर्गता तथा मयूरेशोवाच।
सर्वेपि सर्वगत सर्वतखिलेश्वर न त्यक्तवान् कदाचित् वो न मां चिन्ता कर्तुमर्हत कौवाचः। ततैव मयूरेश बालको परिवेष्टितो केचित् धावन्ति पुरतो नानाशब्दकरावृषं केचित् छत्रधरा केचित् दण्डचामरधारिणा धूलिध्वजं समालोकैर्मुनिगणा वै शिखरुणमयूरेशं बालके परिवेष्टितम् ऊचु परस्परं सर्वे मुनयो विस्मयान्विता गृहेऽस्मिन् श्रीवसामि कुतन्यस्य समीपतः। तां सा तान् मिलिता सर्वे पश्यन्ति देवरूपेण विचारेण तां सर्वे परब्रह्मस्वरूपेण आनन्दहृदमनस्ते तो विदुषे परं पुनः न पश्यन्ति पुनः तस्थान् भ्रान्ता इव व्यलोकैन मायामयिता सर्वे स्वान् स्वान् बालन् व्यलोकैन। कसिच पितरमासाद्य पठति स्म यथा पुरा कसिन् मातरमासाद्य पिबति स्म स्तनमुदा लिङ्गाथ जननीं पितरमापि कश्चन भ्रातरं ताडयतन्यरुरोध ताडनादिव उमापि तनयं दृष्टा लिङ्गं प्रादतनं मुदा कथञ्चिरतरं यात इति क्रोधादभाषतः। आदाय हस्तिगिरिजे मयूरसं गृहं ययौ सर्वे ते मुनयो जग्मुः शिशुभिः शिशुमाश्रमं हरि ओम तत्सत्। बोलिए कृष्ण कन्हैया लाल की, गणेश पुराण की, प्राणी मात्र की जय।
यहाँ नि छ एउटा,
ल हाम्रो तबला वादक कहाँ हिँड्न लाग्नु है?
एउटा यहाँ छ बहिनी, एउटा यहाँनिर छ भने यहाँनिर पनि छ कि यहाँनिर।
बोलिए गणपति भगवान की। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे मुरली मनोहर नन्दलाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द। मेरो स्वरमा जित्नु है त, यति मात्र स्वर होइन नि है हजुरहरूको। राधे गोविन्द गोविन्द गोपाल, राधे राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे राधे गोविन्द गोविन्द गोपाल, राधे। यो नयाँ आओस् भनेर अभ्यास गराएको है। राधे गोविन्द गोविन्द गोपाल, राधे मुरली मनोहर नन्दलाल, राधे राधे गोविन्द गोविन्द गोपाल, राधे राधे मुरली मनोहर नन्दलाल, राधे राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। वृन्दावन है। मैले हावा नदिने आफै बजिरहेको छ। अब एकैछिन खोला खोला हेरेको है। अब यो गणेश पुराणको कथा साह्रै जात्रा भयो, माइक बिग्रेर हेर्नु त, धन्य भएर आज चाहिँ अलिअलि चलेको छ हेर्नु त, बेला बेला बिग्रिरहन्छ। अब हामी यो गणेश पुराणको क्रीडा खण्डमा छौँ। यो गणेश पुराणमा कतिवटा खण्ड हुन्छ अरे? अब हजुरहरूलाई कण्ठै भइसक्यो होला। कतिवटा? दुईटा। के के हो? एउटा उपासना खण्ड, अर्को क्रीडा खण्ड। ल हेर्नुहोस्, हामी अरूभन्दा फरक भयो कि भएन? कतिलाई त गणेश पुराणमा के छ भन्ने थाहा छ, हाम्रो त दुई वर्ष भइसक्यो होला, अब त यति त कण्ठ भयो नि कमसेकम। त्यसपछि यो गणेश पुराण कसले कसलाई बताएको भन्ने कुरो पनि थाहा पाउनु पर्यो। ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्त नाम गरेका राजालाई, जसरी भागवत कथा भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु हो, त्यस्तै गरी यो गणेश पुराण चाहिँ कसले कसलाई रहेछ? ब्रह्माजीले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई। ल
यहाँ दिदीले भन भन भने अनि सम्झिँदै थिएँ नि, उताबाट भनिदिइहाल्नु भयो भनेर।
यस्तो नि हो त। श्याम सुन्दर भगवान की, राधा कृष्ण भगवान की। त्यस्तो विधि हाँस उठ्ने कुरो त भनेको थिइनँ मैले त, होइन? राधा दामोदर भगवान की। अब यो क्रीडा खण्डको हामी कहाँ पुगेका छौँ भन्दा, योभन्दा अघिल्लो हप्तामा चाहिँ गणेश भगवानले विनताका पुत्र यहाँ मयूरलाई वर प्रदान गर्नुभएको प्रसङ्ग हामीले अगाडि बताएका थियौँ। अब आउँछ यहाँ ब्रह्माजीले बताउँदै हुनुहुन्छ व्यासजीलाई, सुन्नुहोला है। अद्भुतं कृतवान् वर्षे नवमी सौ गुणेश्वरः शिखण्डिनं समारुह्य चतुरायुधभूषितम्। भगवान गुणेश्वर, भगवान गणेशलाई गुणेश्वर पनि भनिन्छ। बोले गुणेश्वर भगवान की। आज हाम्रो यो आयोजना, आजको कर्ता को हुनुहुन्छ? पुकार श्रेष्ठ, होइन? पुकार श्रेष्ठ भाइको जन्म महिना होला यो, होइन? जन्म महिना होला यत्रो भव्य, किनभने उहाँ गुणेश्वर भगवानको प्रसङ्गमा उहाँको आज एकदम ठुलो भाग्य छ। हेर्नुहोस्, भगवान गुणेश्वरको यो चरित्रको विषयमा प्रसङ्गमा उहाँ पुग्नु भएको छ। उहाँहरूको सकल परिवारलाई भगवानप्रति अखण्ड भक्ति जागोस्, सुख समृद्धि होस्। अब गुणेश्वर भगवानले आफू कति वर्ष लाग्नु भएको थियो? 9 वर्ष। योभन्दा अगाडिको कथा बाललीलादेखिको अवसरमा अहिले 9 वर्ष पुग्नुभयो। भगवान गणेशले मयूरमा सवार भएर के गर्नुभयो त? 4 प्रकारका आयुधले अलङ्कृत भएर अद्भुत लीला गर्नुभयो भनेको छ। शिखण्डिनं समारुह्य चतुरायुधभूषितः। भगवान गणेश नानालङ्कार संयुक्त मृगनाभिजशोभितः दिव्याम्बरधरो बाल क्रीडितं समुपायुः। भगवान गणेश अनेक अलङ्कारले सुशोभित हुनुभएको भगवानको रूप। भगवानका भक्त दुई थरीका हुन्छन्, हेर्नुहोस्। एउटा थरी भक्त चाहिँ सगुण साकार भक्त हुन्छन्, अर्का भक्त चाहिँ निर्गुण निराकार। भगवानका दुईटा रूप छन्, एउटा निर्गुण निराकार, अर्को सगुण साकार। सगुणी भक्तले चाहिँ भगवानको मूर्ति पूजा गर्छ, भगवानको मूर्ति पूजा सब सामग्री तयार गर्छ, भगवानको वेद मन्त्रले, तान्त्रिक मन्त्रले, मिश्रित मन्त्रले भगवानका अङ्गसहितको पूजा गर्छन् सगुणी भक्तले। सगुणी भक्तले चाहिँ के गर्छ भन्दा कामना राख्छ, मैले भगवानको यो सेवा गरे बापत, पूजा गरे बापत मलाई सुख मिलोस्, शान्ति मिलोस्, पुत्र मिलोस्, धन मिलोस्, केही न केही कामना राखेकै हुन्छ। रोग नष्ट होस्, शोक नष्ट होस्, मोह नष्ट होस् भनेर कामना राख्छ। तर निर्गुणी भक्तले चाहिँ कुनै पनि कामना राख्दैन। त्यही भएर के भनिन्छ भन्दा सगुण भक्तभन्दा निर्गुण भक्तलाई चाहिँ श्रेष्ठ मानिन्छ। त म हजुरहरूलाई बताउँछु, सगुण भक्त, सगुणी भक्तको मुक्ति हुँदैन भनेको छ। ऊ जन्म जन्मान्तरसम्म स्वर्गसम्म फेरि के हुन्छ, सगुणी भक्त चाहिँ फेरि मर्त्यलोकमा जन्म लिन आउँछ। हेर्नुहोस्, तीन प्रकारका भक्तमा सगुणी खासा ल ल ल अब यस्तो खासाखुसो गर्नु हुँदैन है, होइन? बच्चापट्टि ध्यान गयो भने त अनि यहाँ बसेर त काम अर्थ भएन, होइन? के त भने सगुणी भक्त मर्यो भने, सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा बताउँदैछु म। सगुणी भक्त मर्यो भने सगुणी भक्तको जीवात्मालाई कसले लान्छन् त? धुवाका देवताले लान्छन्। हेर्नुहोस् है, हामी सगुणी भक्त छौँ भने हामी मरिसकेपछि हाम्रो जीवात्मालाई धुवाका देवताले लान्छन्। धुवाका देवताले लगेर त्यो जीवात्मालाई रात्रिका देवताका जिम्मामा छाडिदिन्छन्। हाम्रो जीवात्मा, हामीले सगुण पूजा गरेका छौँ भने रात्रिका देवताले लगेर त्यो जीवात्मालाई दक्षिणायनका देवताका जिम्मामा छाडिदिनेछन्। दक्षिणायनका देवताले त्यो जीवात्मालाई लगेर भूर्लोक, भुवर्लोक, स्वर्गलोकमा पुर्याउँछन्। स्वर्गलोकमा पुर्याइसकेपछि त्यो जीवात्माले कति पुण्य गरेका छ सकामी भक्तले। स्वर्गलोक भनेको हामीले यो जुनीमा गरेको कर्मको फल पुण्य भोग्ने मात्रै ठाउँ हो, त्यहाँ अरू केही पनि होइन। स्वर्ग भनेको फल भोग्ने ठाउँ हो। र पुण्य समाप्ति भइसकेपछि के हुन्छ अरे भने हाम्रो धन सम्पत्ति सबै कुराबाट हरण भइसकेर नासिसकेपछि, नासिँदाखेरि जसरी बन्धु बान्धवहरूले हामीलाई त्याग्छ, धन छँदा होइन हामीलाई सबैले हेर्ने भनेको, हामीसँग टन्न सम्पत्ति छ, धन छ भने सबैले हेर्छन्, सबै सकिसकेपछि के गरिदिन्छन्? त्याग दिन्छन्। त्यस्तै गरी पुण्य सकिसकेपछि सकामी भक्तको जीवात्मालाई पनि देवताहरूले त्याग दिन्छन्। अब जाऊ पृथ्वी तलमा भनेर फेरि घचेट्छन्। घचेटेपछि त्यो जीवात्मा कहाँ आइपुग्छ? अब पुण्य समाप्ति भइसकेपछि एक सेकेन्ड पनि त्यो स्वर्गलोकमा बस्न पाइँदैन। हाम्रो पनि त त्यही हो नि, हो कि होइन? काल आइसकेपछि भगवान्लाई, हे भगवान् मलाई एक मिनट समय दिनुहोस्, मलाई एक सेकेन्ड समय दिनुहोस् भन्दा दिनुहुन्छ त? दिनुहुन्छ? हुँदैन। त्यही भएर समय अत्यन्त बलवान छ भनेको छ। छ कि छैन? हेर्नुहोस् त, मान्छेको अब भर्खर जन्मेको बालक नै किन नहोस्, जन्मने बित्तिकै मर्छ। हामीले भन्छौँ उमेरै नपुगी मर्यो बिचरा त्यो भन्छौँ। हामीलाई पो उमेर नपुगेको जस्तो लाग्छ, तर उसको त समय सकिया हो, त्यति नै समय थियो उसको, उसको चाहिँ समय सकिएको। हामीले भन्छौँ हजुरबा चाहिँ 90 वर्षको हजुरबा चाहिँ बाँचिरहेको हुन्छन्, भर्खर जन्मेको महिना दिनको नाति मर्छ। हामीले भन्छौँ समाजमा उल्टो पो भयो, हजुरबाउ मर्नु पर्ने नाति मर्यो भन्छौँ। तर उसको समय कति छ, उसको प्रारब्ध भोग कति छ, त्यो भोगेर त्यो गयो। अर्काको भोगमा कोही जान्छ? जाँदैन। हामीले प्रारब्ध अघिल्लो जुनीमा के कर्म गरेका छौँ यो जुनीमा त्यो भोगेर जानै पर्छ। एक क्षण पनि भगवान्ले लिन आइसकेपछि बोल्न पाइँदैन, सकिन्छ समय छ छैन। त्यही भएर त समयलाई चाहिँ खेर हाल्नु हुँदैन भनेको छ। समय भनेको के रहेछ? भगवान हो। समय भनेको, काल भनेको भगवान हो भनिन्छ नि, महाकाल, कालका पनि काल के हो? महाकाल भगवान हुनुहुन्छ। त्यही भएर के भनिन्छ भने सकामी भक्त स्वर्गमा पुगिसकेर उसको पुण्य समाप्ति भइसकेपछि फेरि पृथ्वी तलमा आउन चन्द्र न पृथ्वी तलमा आउँछ न स्वर्गमा आउँछ, बिचमा अड्किन्छ। बुझ्नुभयो? त्यही भएर हामीले भगवानको सेवा गर्दाखेरि कामना राख्नु हुँदैन भनेको छ। भगवानसँग माग्नु हुँदैन। भगवानसँग माग्यो भने मागेको कुरो दिनुहुन्छ, तर भगवानको र हाम्रो सम्बन्ध चाहिँ टुट्छ। भगवानले भन्नुहुन्छ मागिस् आज तैँले, तेरो र मेरो नातो चाहिँ गयो। दिन त दिनुहुन्छ मागेपछि, तर भगवानसँगको नातो टुट्छ। हामीलाई सामग्री आवश्यक ठुलो कि भगवान ठुलो त? ती सामग्री त आवश्यक छैन, मर्ने बेला लाने होइन। साथमा त के हो त? चिता सुत्ने बेला लाने कुरो भनेको भगवानको धाममा, भगवानको धाम प्राप्त गर्न सकौँ भन्ने लक्ष्य हो। त्यही भएर के भनिन्छ भन्दा सकाम भनेको कामना राखेर कहिले पनि पूजा गर्नु हुँदैन, भगवानको सेवा गर्नु हुँदैन। सकामी भक्तको फेरि जन्म हुँदो रहेछ। त्यो जीवात्मा न पृथ्वी तलमा आउँछ न स्वर्गलोकमा आउँछ, कहाँ आइपुग्छ? चन्द्रमाको मुलुकमा बस्छ त्यो जीवात्मा, सकामी भक्तको जीवात्मा। र चन्द्रमाका मुलुकबाट पृथ्वी तलमा शीत भएर खस्छ। के भयो? त्यो जीवात्मा शीत भयो। अब त्यो शीतलाई जेले ग्रहण गर्यो? मान्छेले ग्रहण गर्यो, मान्छेकै सन्तान भयो।
पशुले ग्रहण गरे पशुकै सन्तान भयो। अब जन्तु जीव जन्तु पक्षीहरूले ग्रहण गरे पक्षीहरूको जन्म भयो हाम्रो। अब वृक्षहरूमा त्यहीँ सुक्यो। यहाँ हेर्नुहोस्, यी बाहिरका वृक्षहरूको पनि एउटा जुनी हो। हामीले भन्छौँ हाम्रो मान्छे मात्रै चोला हो भन्छौँ। कुनै बेला हामी त्यो वृक्ष पनि भएको थियौँ, कुनै बेला यहाँ भर्खर हिँड्ने यी फुलमाथि हिँड्ने किरा पनि भएको थियौँ। हामी भुल्न पो भुल्यौँ त, तर 84 लाख जुनी घुम्दाखेरि हाम्रो जुनी कुनै बेला त्यो वृक्षको पनि भयो, किराको पनि भयो, फट्याङ्ग्राको पनि भयो, कुकुरको पनि भयो, गधाको पनि भयो। अहिले पो मानव भएर आयौँ त। त्यही भएर यो जुनीमा हामीले कुनै पनि कामना नराखिकन कर्म गर्नु चाहिँ सबैभन्दा श्रेष्ठ कर्म, उत्तम कर्म। अब कामना राख्यो भने फेरि जन्म हुन्छ, के हुने हो ठेगान छैन, फेरि के भएर फेरि जन्मन्छौँ भन्ने कुरोको ठेगान छैन। त्यही भएर त हाम्रो मानव जीवनको लक्ष्य के हो भने फेरि जन्म नहोस्, हो कि होइन? कति फेरि जन्मेर आएका छौँ त? 84 लाख फेरि जन्मियौँ, 84 लाखै पटक मऱ्यौँ, हेर्नुहोस् त, होइन? त्यही भएर फेरि पनि जन्म नदेऊ भनेर त हामीले यो कथा सुन्नु पर्यो। किन जन्म दियौ मलाई, किन जन्म दियौ मलाई हे रामा यो जन्जालैमा, हामीलाई हे रामा यो जन्जालैमा। के हुन्छ अरे भन्दा जन्म दुःख। हामी सबैजना आमाका गर्भमा बसेका छौँ। हामीले भन्छौँ होइन, हामीले बनाएका घर इँटाले ढुङ्गाले बनाएका घर आहा कति सुन्दर भन्छौँ, तर आमाका गर्भमा पनि त एउटा घर छ नि, छैन? हामी त्यहीँ बसेर आएका हौँ। पहिलो घर त हाम्रो त्यही हो होइन, जुन घर हो। हामीले भन्छौँ अब जन्मिसकेपछि अहिले त अब छोरा नातिले पनि आमाको भनेर त वास्ता गर्दैनन् होइन। जुन घर पहिलो गर्भको आमाको पेटमा नै बसेर आइरहेका हुन्छ, अब मर्ने बेला भएपछि बुढी आमालाई चाहिँ अनि त्यो घरतिर छाडिदिएर अनि विदेशतिर गएर हुन्छ त? होइन नि, हुन्छ। जहाँ हामी पहिलो घर यहाँ पृथ्वी तलमा जन्मदाखेरि आमाका गर्भमा बसेर आएको पहिलो घरलाई त्यागिदिएर अनि बुढी आमा चाहिँ जेसुकै गर्यो, न अमेरिका टिक्छिन्, न अस्ट्रेलिया टिक्छिन्, न जापानमा टिक्छिन्, अनि यहीँ होइन छोरोलाई यहाँ बस्नै मन छैन सन्तानलाई। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मा जागृहि जागृहि। जन्म के हुन्छ अरे? दुःख। त्यो भुलेर पो हामीलाई त्यो दुःखको याद छैन त। आमाका त्यो साँगुरो त्यो गर्भमा 9 महिनासम्म यसरी बस्या हो हामी। आमाले के खानुहुन्छ, त्यो खाएको खानाले पोल्थ्यो, पीडा हुन्थ्यो, कति दुःख हुन्थ्यो। त्यो कष्ट जब 7 महिनामा हामी गर्भमा बसेपछि 7 महिना पुगेपछि चेतना पस्छ हामीमा, मानवमा। चेतना बसिसकेपछि के भन्छौँ? हे भगवान्, म यो गर्भबाट बाहिर निस्कन पाएदेखि म कहिले पनि हजुरलाई भुल्ने छैन भनेर हामी प्रतिज्ञा गरेर हामी पृथ्वी तलमा आएको। ओके होइन? सबैजना फेरि मानव जति सबैजना आमाका गर्भमा बस्दा यसरी हात जोडे हुन्छ बालकले। किन जोड्यो त? मलाई गर्भवास कहिले भोग्न नपरोस्, साह्रै दुःख हुँदो रहेछ हे भगवान् भन्छ, हात जोड्छ। जब जन्मन्छ च्या गर्छ, रुन्छ, रुन्छ नि। जन्मदाखेरि पृथ्वीमा रुन्छ, जब पृथ्वीमा खस्छ त्यो जीव, खसिसकेपछि बालक रुन्छ, अरू चाहिँ सबै हाँस्छन्, फलाना छोरो जन्मियो छोरी जन्मियो भनेर हाँस्छन्। तर त्यो बालक चाहिँ किन रोको त भन्दा अब म संसारमा परेँ, यो संसारमा म भुलेँ भनेर हामी रोएको हो। अनि बिस्तारै के हुन्छ, बालकमा हाँसी खेली दिन हाम्रा गए, संसारमा लटपटिने साथी भेला भए। बालकमा के गर्यो? हाँस्यो, खेल्यो, भुल्यो, त्यसैमा भुल्यो। अब आफ्नो आमाभन्दा पनि प्यारो कसलाई मान्छ त्यो बालकले? साथीलाई मान्छ, साथीसँगै भुल्छ। अब त्यो के प्रतिज्ञा गरेको छ त्यो वास्तै छैन, ख्यालै छैन। छोयो जब जवानीले देश विदेश डुल्दै, 30 वर्ष पुगेपछि परिवारमा भुल्दै, 30 वर्ष पुगेपछि परिवारमा भुल्दै।
अब के गर्छ, अब वीर बालकबाट अलिकति के बुझ्ने भयो, गयो विदेश गयो, बिहा गर्यो। अब के गर्यो, अब आफ्नो परिवार मेरै परिवार, मेरो जहान मेरै परिवार भन्छ, भुल्छ, मेरै सन्तान भन्छ, भुल्छ। अनि के गर्छ, अब वृद्ध हुन्छ, के हुन्छ बिस्तारै अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके। हामीले भन्छौँ कति राम्री म भन्छौँ नि, हाम्रो यो शरीरमा राम्रो चिज चाहिँ के होला ल भन्नु त। मान्छेले भन्छ फलानु चाहिँ राम्रै होला भन्छ नि, केमा चाहिँ राम्रो लाग्यो होला त ल ल भन्नु त। संसारमा हामीले त ए कति राम्रो थियो भन्छ, यो अनुहार राम्रो भएर गर्यो कि छ? जति राम्रो भए पनि 60 वर्ष उतापट्टि गएर ऐना हेरौँ त के हुन्छ, यहाँ मुजा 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 हो कि आमा है? बालकमा कति राम्रो हुनुहुन्थ्यो होला त हाम्रो आमा होइन, जवानीमा को चाहिँ राम्रो त? शरीरको धर्मै त्यही हो, अस्ति जायते वर्धते विपरिणति मते अपक्षीयते विनश्यति भनेको छ। जन्मन्छ, हुर्कन्छ, बढ्छ, वृद्ध हुन्छ, नासिन्छ। अब यो शरीरलाई जति माया गरे पनि एक त रहने नै होइन, अर्को कुरो वृद्ध त बरु नभएर ल बच्चैमै जवानीमै मरिएला, तर मर्नु त छ एक दिन। यसलाई माया गरेर फाइदा केही छ? छैन। अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके। चाउरी नपरोस् भनेर ए ऐना हेर हाम्रो माया नदिल भने है मैले फेरि फेसियल गर्नुपर्छ कि, फेसियल राम्रो हुनुपर्छ, ए राम्रो भएन भने हुन्छ,
त्यही त भयो।
त्यो राम्रो हुने चाहिँ बाँचेको छ ल भन्नु त।
त्यो चाउरी परेको गालाले के गइन?
अब यो शरीरलाई त हामीले कसैको शरीरलाई राम्रो मान्यौँ, तर यही शरीरलाई बनाउने परमात्माको रूप कति राम्रो होला हेर्नुहोस् त। यत्रो संसार बनाउने, जगत बनाउने, हामीलाई पनि बनाउने परमात्माको शरीर कति राम्रो होला त। त्यो राम्रो व्यक्तिलाई बनाउने पनि अर्को परमात्मा हुनुहुन्छ, झन् कति सुन्दर हुनुहुन्छ होला। त्यसलाई प्रेम गर्यो भने पो अनि सुख हुन्छ त। त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके, सूर्य जस्ता तिखा आँखा देख्नै नसक्ने हो। ओहो कति टठिला आँखा होइन, पहिला पहिला नातिनीको जुम्रा हेर्ने हजुरआमा, अनि पछि गएर एकजना के हाम्रो हजुरआमा हुनुहुन्थ्यो, नातिले के गर्नुभएछ अगाडि बोटमा टन्नै अम्मा रहेछ कि, आँखा बन्द रहेछ, यहाँ सुन्नुहोस् है नबोलिकन सुन्नुहोस्, अम्मा टन्न बोटभरि फलाएर छ, घरमा फुर्सद कसैको रहन्छ, सबै जागिर खाना हिँड्ने, ती आँखा नदेख्ने आमालाई अम्बा कुर्न राख्दा रहेछ हेर्नु, अम्बा कुर्न राखेको रहेछ होइन, चोर्न आउँदा रहेछन् अम्मा, ए कसले चोर्यो हँ, कसले चोर्यो, लट्ठी लिएर राखेको छ बुढी आमालाई, हेर्नु त आँखा देखिँदैन, काम लाग्यो त। सूर्य जस्ता तिखा आँखा देख्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो। अब बुढ्यौली अवस्थाको यो फेरि सम्झिनुहोस् त, अझ हामी अहिले त हिँड्न सक्छौँ, तर हाम्रो गति के हुन्छ ठेगान छैन। न 120 वर्षसम्म ओछ्यानमै सुतिराखेर घरबाट किरा पर्ने हो, ठेगान छ? त्यो सोच्नुहोस् न, हो कि होइन? न 20 वर्षसम्म ओछ्यानमै पर्ने हो, न कसैले सेवा गर्ने हो, होइन। हाम्रो प्रारब्ध के छ, भाग्य के छ, न फ्याट्ट। अहिले त सजिलो विधि आएको छ, हडियाट आ भनेर आ गर्दा मान्छे छैन, त्यसरी मर्न सके त हो होइन।
अस्ति बेलुका
अब हस्पिटल लान्छ, पहिल्यै त्यो के के चिरिदिन्छ र अनि मरिसकेको हुन्छ, त्यो अक्सिजन दिएर बाँच्या छ भनेर अड्काइदिन्छ। त्यही भएर के भनेको छ भने जन्म दुःख के हो? जन्म दुःख हो, जरा दुःख भने, जरा भनेको बुढ्यौली, बुढ्यौली दुःख हो नि। अब हाम्रो शरीर चाहिँ वृद्ध भइसकेको हुन्छ, मन चाहिँ उस्तै, पहिलाकै बालकै जवानीकै अवस्थाको मन हुन्छ हेर्नुहोस्। अब त्यो मनले सोचेको जस्तो कुरो पुग्दैन अनि टेन्सन हुन थाल्छ, बुढो के बुढाबुढी रुने थाल्ने हो, पुग्दैन, आफूले सोचेको कुरा पुग्दैन, मन उस्तै हुन्छ तर शरीर के हुन्छ, वृद्ध हुन्छ,
अनि रुन आउने
वृद्ध। अनि रुन आएन, वृद्ध शरीर बिरामी नै भए पनि हेर। अब यहाँ हेर्नुहोस् है, वृद्ध शरीर बिरामी नै भए पनि हेर, हरि नाम नसम्झेर गयो जीवन खेर। अब त्यो वृद्ध शरीर छ, हरिनामको याद आउँदैन, आउँछ हैन? कसैको छोराको नाउँ हरे कृष्ण छ हैन, कृष्ण छ भनेदेखि कृष्ण भन्नुहोस् न, म पल्ला हराको छोरो हो भन्दा म कृष्ण, उसलाई कृष्ण भन्न आउँदैन, तिमी पल्ला घरको छोरो होइन भन्छ मान्छेले, हो कि कृष्ण भन्न आउँदैन, पल्लो घरको नाति होइन भन्छ। हरियो काँक्रो भन्दा पनि अब दाँत फुक्ले हुन्छ, बोली आउँदैन, तोते हलियो काँक्रो भन्नु पर्यो के भन्नु होइन? अब जीवन दाँत पनि हुँदैन, शक्ति पनि छैन, त्यो बोल्ने शक्ति नै हुँदैन। अझ घाँटीमा के हुन्छ, कफ पनि हुन्छ, कफ बातले छेकी घाँटी हुन्छ घ्यार घ्यार, यमराजा आइलान्छ संसार छुटाएर, यमराजा आइलान्छ संसार छुटाएर। कफ बातले घाँटी छेकिया हुन्छ, घ्यार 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 गर्छ, कति कष्टले शरीर छुट्छ हेर्नुहोस्। भनेपछि अन्त के, जन्म दुःख, जरा दुःख, जाया दुःखम पुनः पुनः। जाया दुःख भनेको पतिलाई पनि दुःख भनेको छ है, हेर्नुहोस् है। हामीले किनभने पति र पत्नीको शरीर भनेको पतिको आधा अङ्ग पत्नीको हो, पत्नीको आधा अङ्ग पति हो। जब विवाहित हुन्छ नि, विवाहित भइसकेपछि पत्नीको लागि सर्वस्व पति हो र पतिको लागि पनि सर्वस्व को हो त पत्नी हो। पतिव्रता नारी र पत्नीव्रता पुरुष दुवै एक हो। अब त्यतिखेर के हुन्छ, जब पत्नी पनि किन पतिलाई दुःख भनेको छ भने पत्नीलाई चाहिँ पतिलाई के गर्छिन् त भन्दा त्यो जुकोले मान्छेको शरीरमा लागिसकेपछि नदुखाइकन रगत खान्छ अरे हो। दुखाएको छ जुकोले टोके बेला, त्यो जुकोले जुको लाग्यो भने नदुखाइकन टन्न रगत खाएर त्यो जुको ढल्छ, खस्छ हो क्या, ढाडिएको जुको। त्यो खरी जुको हुन्छ अझ गाउँघरतिर त होइन, खरी जुको यति लामो जुको हुन्छ, एक मानो रगत खान्जेलसम्म थाहा हुँदैन। त्यो खाएर ढडिएर झर्छ तापनि अझ दुख्दैन, चिलाइरहेको हुन्छ। भनेको तात्पर्य के हो त, पतिलाई चाहिँ जुको भने चाहिँ किन अरे त भन्दा पतिलाई नदुखाइकन, बुझ्नुभयो, पतिको चित्त दुखा हुँदैन, नदुखाइकन सोसिरहेको हुन्छ, सोसिरहेको हुन्छ, सोसिरहेको हुन्छ, पति खुसी नै छ, मेरी पत्नी रहेछ। सकिसक्यो थाहा छैन, ऊ ढाडिसके। हेर्नुहोस् है पति पत्नीको सम्बन्ध के रहेछ। फेरि घरे भरे गर्दा मारामार पऱ्यो भने हामीलाई फोन फटाफट आउनु थाल्यो भने त स्विच अफ गरेर राख्छु है म त, किनभने हजुरहरूको सबैको पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ होइन। तर शास्त्रले चाहिँ के भन्छ भन्दा पति पत्नी पनि वास्तवमा दुःखै हो
त्यही त पति चाहिँ दुखी भए
होइन। अनि किन यस्तो राख्दै होला है, म त्यही पनि भन्छु क्या, किन बुढोलाई चाहिँ नभन्दा होला नि, बुढोले पनि त केही सोचे होला नि त। श्याम सुन्दर भगवान कि कृष्ण कन्हैया लाल कि जाया दुःख, आन्दोलन गर्नु पर्यो है हामीहरू मिलेर है। जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मा जागृ जागृ। अन्त्यकाल भनेको चाहिँ अब अन्त्यकाल कतिखेर त ल हेर्नुहोस् न, अन्त्यकाल भनेको हामीले भन्छौँ मर्ने बेला भन्छौँ, मर्ने बेला थाहा हुन्छ त हामीलाई, थाहा हुन्छ कतिखेर मरिन्छ? योभन्दा एक सेकेन्ड पछाडिको समय हामीलाई थाहा छैन के हुन्छ भन्ने कुरो। न कथा भन्दा भन्दै यहाँ गएर पछाडि नि यहीँ थाहा छ छैन, कथा भन्दा भन्दै भङ्गै ढङ्गको हाम्रो भाग्य प्रारब्ध के छ सुन्दा सुन्दै अब हामीले चाहिँ कल्पना गर्छौँ अब 80 वर्ष 20 वर्षपछि यसो गरौँला, 30 वर्षपछि यसो गरौँला, भोलि यो गरौँला, महिना दिनपछि यो गरौँला। अब आजभन्दा एक सेकेन्ड पछाडिको समय हामीलाई ख्याल छैन, हो थाहा छैन भने अब 20 वर्ष पछाडिको त कुरै छोड्यो। जम्मा हो 100 वर्ष आयु नरक। त्यसै भएर काललाई के भनिन्छ भन्दा समय। काल भनेको समय हो, समय भनेको भगवान हो। योभन्दा पछाडि यो अहिले जुन समय हामीले व्यतीत गरिराखेका छौँ हामी भगवान। काल भनेको समय, समय भनेको भगवान। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा, बालक भई पनि 15 गई वर्ष गइगो, 15 गयो वृद्धमा। जम्मा मान्छेको आयु 100 वर्ष तोकिदिएको छ। समय चाहिँ केमा बित्छ भन्दा 50 वर्ष चाहिँ आधा रात आधा दिन हुँदा 50 वर्ष त सुतेरै गयो, हो कि होइन? अझ हाम्रो त यहाँ त अझ छैन होइन। अन्त त काहीँ क्यारीमोट चिया पसलमा उता गफ उता गफ। यत्रो गणेश मन्दिरमा म हप्ताको जम्मा एक दिन 1 घन्टा कथा हुन्छ। यो नयाँ गाउँमा अझ यति मात्रै मान्छे पनि होइन होला होइन, यो हलभरि छ भने मान्छे के गर्न आयो नि, ओहो त्यो फिल्ममा यस्तो हिरोले त्यस्तो उतो हिरो, अति दुनियाँ नाना थरीहरू फाइदा के। ए जाडो छ मजाले तातो त्यो तातो चिया खाउँ भन्यो, गयो गयो बस्यो। त्यो हेरेर के बिग्रियो, बेकार समय खेर गएन। अब त्यो मर्ने बेला हिरो सम्झेर हामीलाई फाइदा के छ? त्यो हिरो त्यही त जेमा हाम्रो समय बित्या छ त्यही याद आउने हो। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गइगो, 15 गयो वृद्धमा। अब 15 वर्ष बालक भएर गयो, 15 वर्ष बुढोलाई छुट्याउँदा 15 15 30 20 50 वर्ष भएपछि 30 र 50 80 त त्यसै गयो, हो कि होइन? अब बाँकी रह्यो 20। बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बसौ ठुलो भोग गरी। के गर्छ अरे भन्दा अब बाँकी 20 वर्षमा चाहिँ विभिन्न प्रकारका रोग लाग्छ अब होइन। रोग किन लाग्छ फेरि? खान हुने चिज खाएको पनि छ, खान नहुने चिज खाएको छ। हाम्रो शास्त्रले खानाको पनि एउटा नियम बनाएको छ। कति बेला मान्छेको आहार भनेको 5 गाँस खाइसकेपछि खाना बन्द गर्ने। अब एक माना थाला भात हालेर खान्छ, 60 वर्षमा पुग्ने खानेकुरो छ त्यो 20 वर्षमा खाइसक्यो, अनि रोग लाग्दैन, पच्दैन। खानु हुने चिज पनि खाछ, कति खाने भनेर सबै अड्कल गरे भगवान्। त्यही भएर त व्यासजीले के भन्नुभयो, महिनामा हप्तामा 15 दिनमा केही नभए एकादशी व्रत गर है। एकादशी त आउँछ होइन, एकादशी व्रत गर्ने नियम किन ल्याएको त भन्दा अब एक हप्तासम्म जे जे खाए पनि त्यो एकमा एक दिन चाहिँ निराहार लियो भने पच्न त पत्ता ठिक होला, बचाउनलाई गर्थे हो। अनि एकादशी नि घरमा टन्न 2 थाल भात खाएर आउँछ र व्रत ल्याएछ भन्छ। अनि के गर्छ हेर्नुहोस् है, त्यो ढाँटेर केही भयो आफैलाई हो क्या होइन, आफैलाई ढाँटे हो क्या होइन, व्रत ल्याएछ भन्छ, मैले आज व्रत ल्याएछ भन्छ, भन्दै हिँड्छ फेरि। अनि के भन्छ, एक दिन निराहार गऱ्यो भने त 15 दिन खाएको त पच्यो कमसेकम, त्यो पनि छैन। अनि के लाग्यो, सुगर भन्यो, प्रेसर भन्यो, डाक्टर कहाँ गयो, अनि के भन्छ डाक्टर, अब महिनौ दिन भात नखाऊ भन्छ। भन्छ कि अब एक दिन व्रत गर्न नसकेपछि के गर्थ्यो, अब महिनौ दिन नखाऊ भन्छ। अब नखाऊ भने चाहिँ अब व्रत गर्नु पऱ्यो परेन, अब नखा खानु पऱ्यो। त्यही भएर हर कुराको हामीले जति बेला यी शास्त्रले भनेका कुराका प्रत्येक कुराहरूलाई हामीले ख्याल राख्नुपर्छ। त्यही भएर अन्तकालको महादुःख भनेको हाम्रो त्यो अन्त्यकालको दुःख चाहिँ कस्तो होला सम्झेर हर समय हामीले परमात्मालाई सम्झौँ भनेको छ। भगवान्लाई सम्झिनुदेखि बाहेक विकल्प अर्को केही छैन। एउटा भजन गरौँ है, हजुरहरू खालाकुलुक मन हिँड्यो क्या, एउटा भजन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गरौँला। श्याम सुन्दर भगवान की। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जोड्ने हो यो मर्ने चोला ईश्वरसँग अगनै जोड्ने हो। यो मर्ने चोला ईश्वरसँग अगनै जोड्ने हो। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की। या भगवान गणेश भगवानको चरित्र छ। कृष्ण कन्हैया लाल की। अगाधतां नक्रदश कुर्म मण्डुक संयुतां लता तरु परिवारां नाना पक्षी गणैरेतां। अब एक समय चाहिँ के भएर रहेछ भन्दा भगवान गणेश आफ्नो बालकहरूका साथ क्रीडा गर्न खेल्नको लागि एउटा तलाउमा पुग्नुभयो। त्यहाँ अनेक प्रकारका माछा, कछुवा, भ्यागुता, गोहीहरू पनि त्यहाँ रहेका थिए। त्यतिखेर भगवान गणेशलाई नाश गर्नको लागि एउटा दैत्य आएछ। भगवान गणेशलाई मार्नको लागि एउटा घोडाको रूप गरेर एउटा दैत्य आयो। आमा हजुर बस्नु बस्नु, त्यहाँ अगाडि उभिनु नि हुँदैन, त्यहाँ अगाडि बस्नु त, यहाँ अगाडि बस्नु ल। यस्य पाद प्रहारेण चूर्णतां यान्ति पर्वता यस्य हेषित शब्देन कम्पते भुवनत्रयम्। त्यो दैत्यले के ल ल ल अब आमालाई देखेर हान्यो हो त होइन। मान्छेको के हुन्छ भने नि कसको प्रारब्ध कस्तो हुन्छ, कसको भाग्य कस्तो हुन्छ होइन, हान्नु हुँदैन होइन त। बिचरा हरे उहाँको जन्मजातै स्वभावै त्यही छ होइन। जन्मजात मान्छेको स्वभाव यहाँ हेर्नुहोस् है, एउटा के हुन्छ भने मान्छेको स्वभाव चाहिँ एउटै गर्भबाट जन्मिएको छ भने पनि त्यो जुम्ल्या व्यक्तिको पनि स्वभाव के हुन्छ, अलग अलग हुन्छ। स्वभाव, बानी, व्यवहार होइन, त्यो बदलिँदैन। हेर्नुहोस्, उमेरमा जवानीमा पनि त्यस्तै हुन्छ, बालकमा पनि त्यही हुन्छ, वृद्धावस्थामा पनि त्यही नै हुन्छ। त्यो केही गरेर पनि कसैले पनि उसलाई परिवर्तन गराउन सक्दैन। स्वभाव भनेको चाहिँ त्यस्तो हो, आफूले आफूलाई उसले बदल्नै सक्दैन। जतिसुकै पुरुषार्थ गरोस्, जे गरोस्, तर जन्मजात आएको स्वभाव चाहिँ त्यो मेटिनेवाला छैन। त्यही भएर मान्छेमा सबै अलग, त्यही भएर भनिन्छ नि मान्छे फरक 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 छैन, विचित्र छैन त, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, छ त, बुझिसाध्यै छ यो संसार। त्यसो भए त संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्त, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। यो संसार त यसै गरी बनिएको छ विचित्रले। संसार के भएर विचित्र छ कि छैन? त्यही भएर आखिर हाम्रो भनेको के गर्ने, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेक। हाम्रो के भन्नुहुन्छ नेपाली साहित्यका अग्रणी कवि भनेर आशु कवि भनिन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई। थाहा छ? आशु कवि भने आँसु भने आँसु भन्यो भने है, फेरि रुँदै भनेर लेख्नु भएको होइन। के हो आँसु भनेको छिटै एकै क्षणमा कविता लेख्न सकिहाल्ने आशु कवि भनिन्छन्। स्वच्छन्दतावादी धाराका अग्रणी कवि। के भन्ने नेपाली साहित्य पढ्नेले के बुझ्नुपर्छ भन्दा हाम्रो लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ स्वच्छन्दतावादी, उहाँमा भित्र स्वच्छन्दता जे इच्छा कसैले रोक्न सक्दैन थियो। हेर्नुहोस् के गर्नुहुन्थ्यो भने माग्न आयो भने आफ्नो लगाएको इस्टीकोटै ल लाऊ भनेर आफू नाङ्गे भए पनि अरूलाई दिने, त्यति दयालु। अन्तिममा मर्ने बेलामा उहाँले लेख्नु भएको कविता यो, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए दिभित्र चित्त, आखिर श्री कृष्ण रहेछ एका, न भक्ति भो ज्ञान न भो विवेका, न भक्ति भो ज्ञान न भो विवेक। हामीमा पनि त्यही विवेक आउनु पर्यो, न हामीमा भक्ति भयो न हामीमा विवेक छ। आखिर भनेको एउटा हाम्रो सहारा भनेको भगवान कृष्ण मात्रै रहेछ। हाम्रो सहारा भगवान मात्रै हो कि होइन? हामीले संसार देखाएको छौँ, यसैमा रमाइलो लागेको छ, तर विचित्र संसारमा त्यहाँ आफ्नो भन्ने कोही छैन। केवल मेरो भनेको एउटा श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यही भएर यहाँ भनेको छ भगवान। अब यहाँ के भयो त भन्दा भगवान गणेशलाई मार्नको लागि अलिकति कथामा प्रवेश गरौँ। गणेशलाई मार्नको लागि एउटा घोडाको रूप धारण गरेको एउटा दुष्ट दैत्य आयो। त्यो दैत्य आइसकेपछि भगवान गणेश र त्यो घोडाको रूप धारण गरेको दुष्ट दैत्यको घमासान पानीभित्र युद्ध भएको छ। त्यसपछि निल्यो त्यो घोडारूप दैत्यले भगवान गणेशलाई बालकहरूका साथ खेल्दै जानुभएको थियो। त्यतिखेर बालकहरू दुःखी भए, अब के भयो, कसरी कुरा लगाउने होला, पार्वतीलाई के भन्ने होला, गणेश हुनुहुन्न, अत्यन्त दुःखी भएर गएका थिए। भगवान गणेशले त्यो दुष्ट दैत्यलाई कानमा समाएर भनेको छ, कानमा समाएर फन्का मार्नु पऱ्यो, कयौँ कोस पर पुग्ने गरी त्यो पोखरीबाट बाहिर निस्केर त्यो दुष्ट दैत्यको उद्धार गर्नुभयो। भोले मयूरेश भगवान की औचुस्तम तदा देवमृतं मत्तारुदामहि तावदेव हि दृष्टो हत दैत्यो बहिर्गतः। त्यसपछि भगवान गणेश के गर्नुभयो त भन्दा चतुर्भुज, भगवान गणेशले पनि चार भुजा धारण गर्नुभएको छ। चार भुजामा आयुध यहाँ लिनुभएको छ। सम्पूर्ण देवताहरूले बालकहरूले भगवान गणेशको स्तुति गर्नुभएको छ। फेरि भगवान गणेशले अरू दुष्ट दैत्यहरूमा एउटा भगासुर नाम गरेको एउटा दानवलाई देख्नुभयो। केचिद्ययु स्वाश्रमं ते पथि तस्य पदाम्बुजे दृष्टाने मुमुरुदन्तस्ते ददृशुस्ते भगासुरम। भगासुर नाम गरेको दुष्ट दैत्यलाई देख्नुभयो। त्यो दैत्य चाहिँ के त भन्दा चार कोस योजनले फैलिएको विशाल शरीर धारण गरेको दुष्ट दैत्य थियो। त्यो दैत्यले भगवान गणेशलाई नाश गर्न खोज्दा अन्त्यमा भगवान गणेशले त्यो भगासुर नाम गरेको दुष्ट दैत्यलाई पनि उद्धार गर्नुभएको छ। सारा देवताहरूले भगवान गणेशको स्तुति गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, एव शिक्षाभूतान बालान आलिङ्ग्य बहुजो सुखम शिवापि पुरतो पश्यन् मयूरेशं समागतः। त्यसपछि भगवान गणेश सबैले स्तुति गरिसकेपछि अब भगवान गणेश पार्वतीका सामुन्नेमा गएर सारा वृत्तान्त बताउनुभयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। अब यो 3:30 भइसक्यो, सबैजना भोक भोकै बस्नुभयो होला है। अब एउटा छोटो भजन गरौँ, त्यसपछि आरती तयारी गरौँला। भोले कृष्ण कन्हैया लाल की। नाच्ने भजन एउटा गरौँ है त। श्याम सुन्दर भगवान की। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। कति बसी बसिरहने पापको भर, कति बसिरहने होला पापको भर। आऊ प्रभु तिमी आज भवसागर तार, आऊ प्रभु तिमी आज भवसागर तार। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। मधुर मधुर मुरलीको स्वर सुनि वनमा, मधुर मधुर मुरलीको स्वर सुनि वनमा, मुटु छोडी आयो हामी त्यही वृन्दावनमा, मुटु छोडी आयौँ भुलाउने यो मन साह्रै रुन्छ,
अरू कोही नभुलाउने यो मन साह्रै रुन्छ। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, हे हरि।
छुटाइदेऊ छिनाइदेऊ
मायाको डोरी लौन प्रभु, बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौन प्रभु, बचाइदेऊ हे हरि। लौन प्रभु, बचाइदेऊ हे हरि।
वृन्दावन बिहारी लाल की कृष्ण कन्हैया लाल की।
जय हो।
अब आरती तयारी गर्नु होला।
जय। अब हजुरहरूलाई एउटा सूचना, अब एकादशी 26 गते पर्छ।
हाम्रो
26 गते शुक्रबार एकादशीको कार्यक्रम चाहिँ कर्ता हुनुहुन्छ जस्मिन तिमल्सिना चौलागाईको शुभ जन्मोत्सव परेको हुनाले जस्मिन तिमल्सिना चौलागाईद्वारा त्यो दिनको एकादशी कार्यक्रम उहाँले गर्नुहुनेछ। कर्ता उहाँ हुनुहुन्छ। उहाँका सकल परिवारमा अखण्ड भक्ति जागोस्, अखण्ड सौभाग्यवती भगवानको कृपा मिलोस्, धन सम्पत्ति मिलोस्, सम्पूर्ण सुख समृद्धि होस् भन्दै अब सम्पूर्ण भक्तजनहरूले जोरदार तालीद्वारा स्वागत गर्नुहोला। एउटा कर्ता आउनुभयो।
हाम्रो बुहारी नानी जस्मिन होइन त?
अब 1 गतेको कर्ता बाँकी छ, यो हजुरहरूले मनन गर्दै गर्नुहोला। कसैले
फेरि माघे सङ्क्रान्ति भनेर टन्न माइत जाने मालो जाने भन्न पर्ने।
माइत जाने मावलो जाने, यदि घिउ चाकु तरुल खित्रो जे जे खानुपर्छ यहीँ खाने, यहाँ खाने व्यवस्था छ नि त। त्यसैले त्यो दिन यहीँ खानुपर्छ। को निस्किने हो यति मध्येमा त्यो यहाँ कर्ता त्यहाँ लेखिनमा आओस्। कृष्ण कन्हैया लाल की, गणपति नाथ की।
जय हो, जय हो।
अब 26 गतेसम्म तय भइसक्नुपर्छ, नत्र फेरि सङ्क्रान्तिमा नन्द जानुपर्छ नि। 1 गते त मङ्गलबार परेको छ।
ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रशिरोरुबाहवे सहस्र
सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। त्यहाँको बत्ती बाल्नु है नि।
आत्मा तम
गिरिजामतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाणि यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्।
त्यो ढोका नलगाउनु है, अनि धुवाँ भरिन्छ, ढोका खोलिदिनु।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।
श्री
जय जय करुणाब्धे श्री महादेव शम्भो।
बोले गणपति भगवान की, राधा कृष्ण भगवान की ओम जय जगवन्दन
जय जय। जय। भवभय भञ्जन विघ्न विनाशक हे प्रभु, विघ्न विनाशक हे जय भक्तहरूका त्राण। जय हे गणपति नाथ, जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। प्रभु जगवन्दन भवभय भञ्जन विघ्न विनाशक हे प्रभु, विघ्न विनाशक हे जय भक्तहरूका प्रभु पारी नछुटोस् जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। सिन्दूर शोभित मूषक वाहन हे प्रभु मूषक वाहन हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। शिरमा सिन्दूर शोभित मूषक वाहन हे प्रभु मूषक वाहन हे जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। शरणागत वत्सल भक्तका हितकारी हे शरणागत वत्सल भक्तका हितकारी तिम्रो ध्यान गरी करुण युग युग नर नारी करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि रक्षक तिमी सबका। ओम जय जय गणपति नाथ जय भक्तहरूका प्राण। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ। गुण र प्रेम गरिकन तिम्रै शरण पर्यो प्रभु तिम्रै शरण पर्यो। उसको दुःख छुटिकन उसको दुःख छुटिकन जीवन धन्य बन्यो। ओम जय जय गणपति नाथ जय मंगलनाथ। जय हे गणपति नाथ जय प्रभुको मङ्गलनाथ। जय हे गणपति नाथ जय तिमी नै जीवन प्राण। जय हे गणपति नाथ तिम्रै बारम्बार प्रणाम। जय हे गणपति नाथ तिम्रै बारम्बार प्रणाम। जय हे गणपति नाथ बारम्बार प्रणाम। जय हे गणपति नाथ जय हे गणपति नाथ जय हे गणपति नाथ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी तमीश्वरी देवी चराचरस्य। हरि ओम। जन्मेन जन्यमय जन्त देवासानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय गुरुमहे। सामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पाद शम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एका सेवन्तिका बकुलचम्पकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीतलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमं शान्ति कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए गणपति भगवान की राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, काली माता की।
जय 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 हो, जय जय हो। गणेश पुराण की, चम्पक विनायक भगवान की, आज की आनंद की। लडे कि क्या हो? तपाईँ उता जान मिल्दैन अन्तारी।
हजुर चाहिँ अगाडि नै यो अर्घ दिनु, अर्घ दिएर मात्रै।
ए तिम्रो लाइभ हाल्दै हुनुहुन्छ बाले, चिन्ता नगर। अर्को बोकेर दिनु अनि ताले दिए नि हुन्छ, दुईजनाले यसो कुनाले हात लगाइदिनुहुन्छ नि।
गणपतिनाथ की, आज की आनंद की,
हात जोड्न घुमाइदेऊ।
पशुपतिनाथ भगवान की।
पानी तानी तानी च प्रदक्षिण पदे पदे ओम अर्घजलं समर्पयामि। श्री गणेशाय नमः।
यहाँ अर्घ हुँदैछ।
दाइलाई भन्दा नै चाहिन्छ।
र एउटा चाहिँ नाच्ने भजन है। श्याम सुन्दर भगवान की जय हो, जय जय।
भगवानको
अब हाम्रो अभिषेक गरौँ, त्यसपछि हाम्रो एउटा मजासँग सबै भक्तजनहरू मजाले भगवान्को मन्दिरमा नाच्ने। त्यसपछि
अनि चाहिँ खाजा खाने, प्रसाद खाने, प्रसाद खाने।
बेला घमण्ड नगरौँ भन्ने गाइदिँदा के होला? कस्तो सुनौ सुनौ लागेको कि त्यो लामो भयो, छोटाइदिनु।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु।
ओम शान्ति शान्ति सुशान्तिर्भवतु। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो।
गणेश।